यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर। आज तपाईहरूसँग म विशेष एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु अनि त्यो विषय चाहिँ के हो भने पैसा। हजुर, तपाईसँग आज म पैसाको बारेमा कुराकानी गर्नेछु। पैसा हामी सबैलाई चाहिन्छ, चाहे त्यो क्रिस्चियन किन नहोस्, हिन्दू, मुस्लिम, बुद्धिस्ट अथवा भनौँ देशमा विदेशमा हामीलाई जे गर्न पनि हैन, हस्पिटल जान पनि अथवा हामीले खानेकुराहरू किन्नलाई पनि, लाउने लत्ता कपडादेखि लिएर हरेक कुराहरू चाहिँ हामीलाई चाहिँ किन्नको लागि चाहिँ पैसाको अति नै आवश्यकता हुन्छ। अनि हामी काम गर्छौँ हैन, तपाईँ जसरी अध्ययनको क्रममा हुनुहुन्छ होला अथवा तपाईँ काम गर्नुहुन्छ होला, तपाईँ देशमा हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला, तपाईँ संसारको जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पुगे पनि भोलिको दिनमा यदि तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँ पैसाकै लागि काम गर्नुपर्छ। जे होस्, हरेक मान्छेलाई पैसाको अति नै आवश्यकता हुन्छ। अब एकछिन यसो हेरौँ न, संसारमा हामीले हेर्छौँ भने चाहिँ मान्छेले पैसाको लागि झुटो बोलिराखेकै हुन्छन्, एकले अर्कालाई फसाइराखेकै हुन्छन् हैन, हत्या हिंसासम्म मान्छेहरूले गर्न पैसाको लागि पछि परेको नपरेको कुरा हामी देख्दछौँ। त्यसै गरिकन बम हैन, बम ब्लास्ट गर्ने कुराहरू मान्छेले पैसाकै लागि गरिराखेका छन् हैन। त्यसै गरिकन अब मान्छेहरू अपहरणहरू गर्ने कामहरू पनि पैसाकै लागि मान्छेहरूले गरिराखेकै छन्। अब तपाईँले सरकारी कार्यालयहरूमा लगायत विभिन्न कार्यालयहरूमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर झुट बोलेर अथवा भनौँ हुन नसक्ने कुरालाई पनि पैसाको लागि हुन सक्ने बनाइराखेको कुरा, त्यो भ्रष्टाचार गरेको कुरा हैन हामी त्यहाँनिर चाहिँ देख्न सक्दछौँ। त्यसै गरिकन मान्छेहरूले पैसाको लागि चाहिँ आफ्नो इज्जतलाई समेत फ्यालिराखेको कुरा हामी देख्न सक्दछौँ। हामीले थुप्रै यस्ता घटनाहरूलाई चाहिँ हामीले देख्छौँ कि मान्छेले पैसाको लागि जे पनि गर्न, आफूले आफैलाई नै पैसाको लागि बेच्न समेत मान्छेहरू तयार भएको कुरा हामी पाउँदछौँ। त आज तपाईँ र मैले गलत तरिकाले कमाएको पैसा, गलत तरिकाले तपाईँ र मैले पैसा कमाउन हुन्छ कि हुँदैन है, र अथवा भनौँ तपाईँ हामी कोही कसैले पनि गलत तरिकाले हामीले पैसा कमाइराखेका छौँ भने त्यो गलत भेटीहरू तपाईँ र मैले मण्डलीमा दिन सक्छौँ कि सक्दैनौँ, अथवा यो गलत तरिकाले कमाएको पैसाले के साँच्चै नै तपाईँ हामी खुसी हुन सक्छौँ? के तपाईँ साँच्चै मैले गलत काम गरेर मैले पैसा कमाएँ, कसैले मैले ढाँटेर लुटेर मैले पैसा कमाएँ, मैले भ्रष्टाचार गरेर पैसा कमाएँ हैन, मैले मान्छेहरूको हुन नसक्ने कुराहरूलाई पनि मैले हुन सक्ने बनाएँ मैले पैसाको लागि भने के त्यो पैसाले मलाई साँच्चै नै असल गर्छ? मेरो जीवनमा त्यो पैसाले साँच्चै नै मलाई चाहिँ खुसी आनन्द मिल्छ त? यो विषयमा हामी आज बाइबलबाट हेर्नेछौँ। त्यसै गरिकन हामी यो वैज्ञानिकहरूले हैन, वैज्ञानिकको जुन अनुसन्धान ले के देखाउँछ त हैन, यो कुरालाई पनि हामी हेर्नेछौँ। मनोवैज्ञानिक जो दृष्टिकोण, सामाजिक दृष्टिकोणबाट र बाइबलीय दृष्टिकोणबाट हामी यो दुईवटै दृष्टिकोणबाट चाहिँ हामी आज यो जुन व्यक्तिहरूले चाहिँ गलत तरिकाले पैसा कमाइराखेका छन्, पैसाहरू थुपारिराखेका छन् है, तपाईँ हामीले हेऱ्यौँ भने आज हाम्रो नेपालकै सन्दर्भमा भन्ने हो भने पनि जब चाहिँ गाउँबाट चाहिँ मान्छेहरू चप्पल लगाउँदै सहर छिरेका थिए, आज ती व्यक्तिहरू चाहिँ आज राजनीति गरेर त्यो ठाउँमा चाहिँ एकदमै ठुला ठुला महलमा गाडी चढेर हिँड्ने उनीहरू भइराखेको कुरा मेहनतबाट होइन, उनीहरूले मान्छेलाई धाक धम्की दिएर हुन्छ कि लुटेर हुन्छ कि घुस खाएर हुन्छ कि कसरी हुन्छ, उनीहरूले चाहिँ आफ्नो लागि पैसाहरू थुपारेको कुराहरू हामी पाउँदछौँ। त आज यो विषयमा हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा हितोपदेश 10 अध्यायको 2 पदले के भन्छ त हामी हेर्नेछौँ। हितोपदेश 10:2, अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुट्याउँछ भनेको छ। हेर्नुहोस् है, कोही कसैले पनि, यदि कोही कसैको पनि हामी चाहिँ ठुला ठुला महलहरू देख्छौँ, ठुला ठुला घर बङ्गलाहरू हामी देख्छौँ होइन, उनीहरू एकदमै सुकिलो मुकिलो भएर एकदमै राम्रो भएर उनीहरू हिँडेका हामी देख्छौँ। तर त्यो व्यक्तिले गलत तरिकाले पैसा कमाएको छन् भने, भ्रष्टाचार गरेर पैसा कमाएका छन् भने, अरूलाई झुटो बोलेर घुस खाएर कसैको हत्या हिंसा गरेर उसले पैसा कमाएका छन् भने त्यो पैसाले चाहिँ त्यो पैसाको चाहिँ कुनै पनि मूल्य हुँदैन भनेर वचनमा स्पष्ट लेखिएको छ। हेर्नुहोस्, यसको अर्थ चाहिँ के हो भने त्यो अब धनले, त्यो पैसाले चाहिँ के हुँदैन र के हुँदैन भन्दाखेरि उसमा शान्ति आउँदैन, आनन्द आउँदैन उसलाई है, आनन्द आउँदैन। अन्त्यमा चाहिँ के गर्छ भनेर भन्छ वचनले भन्दाखेरि चाहिँ त्यो पैसा, त्यो धनले, त्यो सम्पत्तिले चाहिँ अन्त्यमा चाहिँ नाशमा पुर्याउँछ अथवा मृत्युमा पुर्याउँछ भनेर भनिएको छ है। आज तपाईँ र मैले कमाउँदै गरेको पैसाले तपाईँ र मलाई शान्ति दिनुपर्ने हो, आनन्द दिनुपर्ने हो। तर यदि तपाईँ हामी कोही कसैले पनि गलत तरिकाले हामीले पैसा कमाउँदैछौँ भने तपाईँ जीवनमा आनन्द तपाईँलाई मिल्छ, तपाईँलाई सुख मिल्छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आजबाट नै तपाईँले तपाईँको त्यो सोचलाई बदलिदिनुहोस्। र तपाईँले जे काम गरेर तपाईँले कमाउँदै हुनुहुन्छ, घुस खाएर तपाईँले कमाउँदै हुनुहुन्छ, तपाईँले मान्छेले ढाँटेर मान्छेको तपाईँले चाहिँ नराम्रो कामहरू गरेर तपाईँले पैसा कमाउँदै हुनुहुन्छ, आफ्नो इज्जत बेचेर तपाईँले पैसा कमाउँदै हुनुहुन्छ भने आजबाट नै त्यस्तो कार्य बन्द गरिदिनुहोस्। किनभने तपाईँले कमाएको पैसाले तपाईँलाई नरकमा पुर्याउन सक्छ। हेर्नुहोस् है, जब तपाईँ र मैले असल कार्य गरेर तपाईँ र मैले पैसा कमाउँछौँ भने त्यो पैसाले तपाईँ र मलाई स्वर्गमा पुर्याउन सक्छ। किनभने तपाईँ र मैले रगत पसिना बगाएर कमाएको पैसा हो र त्यो पैसाको मूल्य चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ अथवा त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ। तर यदि तपाईँ र मैले गलत गरेर परमेश्वरमा हामीले दशंश चढायौँ, भेटी चढायौँ भने पनि त्यो पैसाको योग्यको हुँदैन, मूल्यको हुँदैन। त्यसले अन्त्यमा के गर्छ, हाम्रै हानि नोक्सानी गर्नेछ। यस कारणले गर्दा हामीले यदि त्यस्ता कार्यमा हामी संलग्न छौँ भने आजैबाट हामीले त्यस्ता कार्यलाई छोडिदिउँ। हबक्कुक 2 अध्यायको 9 पदले यसरी भन्छ, धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। हेर्नुहोस् है, जसले चाहिँ अधर्मबाट अन्याय गरेर पैसा कमाएको छन् भनेर उसले चाहिँ एकदमै आफ्नो राज्य भनेको मतलब उसको लागि उसको राज्य भनेको के हो, आफ्नो घर हो। आफ्नो घर परिवारलाई उसले भनेको जस्तो लाउन दियो, भनेको जस्तो खान दियो, भनेको जस्तो ठुला ठुला बङ्गलामा उसले आफ्नो परिवारलाई राख्न दिइ सकेको छ। अनि हामीले हेर्दै गर्दाखेरि त्यो मान्छेले चाहिँ कति ठुलो प्रगति गरिराखेको जस्तो हामीलाई हुन लाग्छ। तर विशेष वचनले हामीलाई के भन्छ भन्दा त्यस्ता मान्छेलाई धिक्कार। हेर्नुहोस् है, जसले अधर्मबाट पैसा कमाएर ठुला ठुला महलमा बसेका छन् र त्यसका आफ्ना साम्राज्य बनाइराखेको छन् भने त्यस्ता मान्छेलाई वचनले भन्छ धिक्कार त्यस्ता मान्छेलाई, त्यो अन्त्यमा चाहिँ विध्वंस हुनेछ भनेर भनेको छ, विध्वंसमा पुग्नेछ।
आफ्नो परिवारलाई उसले एकदमै असल ठाउँमा राखेको भए तापनि त्यो परिवारमा विभिन्न प्रकारका पापको कुराहरू पसिकन विध्वंस हुनेछन् है भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। अनि यहाँनिर हामीले यशैया 61 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ लेखिएको छ, किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। यदि हामीमध्ये कसैले पनि अधर्म गरेर है रुपैयाँ पैसा कमाउने कामहरू तपाईँ र मैले गर्दैछौँ भने परमेश्वरले त्यस्ता कामलाई, परमेश्वरले त्यस्ता व्यक्तिलाई, परमेश्वरले त्यस्तो पैसालाई उहाँले के गर्नुहुन्छ त? घृणा गर्नुहुन्छ। परमेश्वरले घृणा गर्नुहुन्छ। यदि तपाईँ र मैले अधर्मबाट कुनै पनि रुपैयाँ पैसा कमाएर हामीले मण्डली भवनमा दिँदैछौँ भने त्यो पैसामा परमेश्वर प्रसन्न हुनुहुन्न। आज तपाईँले लाखौँ पैसा मण्डलीमा दिनुहोस्, तर तपाईँले असल काम गरेर मेहनत गरेर यदि तपाईँले पैसा नकमाउनु भएको होइन, तर तपाईँले चाहिँ गलत तरिकाले पैसा कमाउनु भएर तपाईँले लाखौँ करोडौँ पैसा तपाईँले दिनुभए तापनि त्यसबाट प्रभुको महिमा हुन सक्दैन। त्यस्ता परमेश्वरले त्यस्ता पैसालाई घृणा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँनिर देख्न बुझ्न सक्दछौँ। जो कोहीले पनि गलत कार्य गरेर पैसा कमाउँछन् र उसले सोच्छ कि मेरो जीवनलाई चाहिँ पुग्ने पैसा भयो भनेर सोच्छन् भने एक दिन त्यो पैसा कमाउने जो व्यक्ति हुन्छ त्यो व्यक्तिको जीवनमा, परिवारमा रोग बिमारहरू आउन सक्छन्। उसले कमाएको पैसाहरू चाहिँ सबै रेतिन, सबै सिद्धिन सक्छन्। यो मैले भनेको होइन, यो चाहिँ विशेष गरिकन यो वैज्ञानिकहरूले पत्ता लगाएको कुरा, उनीहरूले रिसर्च गरेर निकालेको कुरा म तपाईँसँग गरिराखेको छु। मैले यहाँ माथि तीनवटा कुरालाई मैले तपाईँको बिचमा राखेको छु है। हितोपदेश 10:2, हबक्कुक 2:9 र यशैयाको पुस्तक 61:8 पदबाट मैले बाइबलको नजरबाट गलत तरिकाले कमाएको पैसाको विषयमा बोले भने अब म वैज्ञानिकले चाहिँ हैन, वैज्ञानिक दृष्टिकोणबाट है उनीहरूले गरेको रिसर्चले के जनाउँछ, के देखाउँछ, यो कुराबाट म तपाईँसँग यहाँ केही खण्डहरू मैले राख्नेछु। सुरुमा के भन्छ भन्दाखेरि चाहिँ जसले अधर्म गरेर, पाप गरेर, नराम्रो काम गरेर पैसा कमाउँछ त्यो व्यक्तिको जीवनमा चाहिँ जहिले पनि के भन्छ, मैले अपराध गरेँ भन्ने कुरा चाहिँ उसले आफैले आफूलाई चाहिँ ढाँट्न सकिराखेको हुँदैन। उसले आफैले आफूलाई ढाँट्न सकिराखेको हुँदैन। यस कारणले गर्दाखेरि ऊ जति बेला पनि के हुन्छ त, तनावमा बसिरहन्छ, तनाव भइरहन्छ। हेर्नुहोस् है, खुसी हराउँछ उसको जीवनबाट। अनि उसको जीवनबाट मात्रै नभएर उसको परिवारबाट, साथीभाइसँगको उसको सम्बन्धहरू बिग्रिन थाल्छन्। हेर्नुहोस् है, सम्बन्ध, परिवार, पारिवारिक सम्बन्ध, साथीभाइसँगको सम्बन्ध हैन, उसको आफैले आफैलाई नै के गर्न थाल्छ त भन्दाखेरि चाहिँ मैले अपराध गरेँ भनेर चाहिँ त्यो गिल्ट फिल चाहिँ उसले गर्न थाल्दछ भन्ने कुरा चाहिँ भन्दछ। त्यसै गरिकन दीर्घकालीन आत्मसन्तुष्टि र शान्ति हराउँछ भनेको छ। दीर्घकालीन सधैँको लागि है जुन प्रकारको हामीमा शान्ति हुनुपर्ने हो त्यो शान्ति चाहिँ हराएर जान्छ र आत्मसन्तुष्टि नै हराएर जान्छ। जे गर्दा पनि सन्तुष्टि मिल्दैन। रुपैयाँ पैसा प्रशस्तै छन् तर जे गर्दा पनि आत्मसन्तुष्टि हुन सक्दैन। अनि सधैँको लागि दीर्घकालीन रोगहरूले उसलाई चाहिँ के गर्न सक्छ त, पक्रन सक्छन्। कस्तो व्यक्तिलाई विशेष भन्नुपर्दाखेरि चाहिँ जसले ढाँटेर छलेर हैन नचाहिँदो नराम्रो कामहरू गरेर जसले पैसा कमाउँछ त्यो व्यक्तिलाई चाहिँ दीर्घकालीन रोगहरूले चाहिँ पक्रन सक्ने एकदमै ठुलो एउटा के भन्छ मौका आउन सक्छ उसको जीवनमा।
भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। अनि हामीले यहाँनिर हेर्छौँ भने गुप्त डर, कसैले थाहा पाए के हुन्छ भनेर चाहिँ मानसिक तनाव, जस्तै मैले गलत काम गरेर कमाएको छु होला, मान्छेले कसैले पनि थाहा नहोला, तर ऊ आफैले आफूलाई ढाँट्न नसकेको कारणले गर्दाखेरि ला कतिपल्ट मैले कमाएको पैसा को बारेमा चाहिँ अरूले सुन्ने हो कि, अरूले थाहा पाउने हो कि, र उनीहरूले थाहा पाइसकेपछि मलाई कस्ता खालको व्यवहार गर्ने होइन गर्ने हो भनेर चाहिँ जहिले पनि ऊ तनावमा भइरहन्छ, जहिले पनि ऊ तनावमा भइरहन्छ। यस कारणले गर्दाखेरि आज हामीले यस्ता कार्यहरूलाई चाहिँ हामीले छोडिदिनुपर्छ। त्यसै गरिकन सम्बन्धमा चाहिँ असरहरू पर्न थाल्छन्। पारिवारिक सम्बन्ध, परिवारसँग सम्बन्ध होइन, एकदमै असल सम्बन्ध पनि अब बिग्रिन थाल्छन्। कस्तो व्यक्तिको जीवनमा भन्दा जसले चाहिँ गलत काम गरेर चाहिँ रुपियाँ पैसा कमाउने कामहरू गरिराखेको हुन्छ। त्यसै गरिकन समाजले हेर्ने, तपाईलाई समाजले हेर्ने दृष्टिकोण पनि बदलिँदै परिवर्तन हुँदै जाने कुराहरू ठुलोभन्दा ठुलो सम्भावना हुन्छ त्यो व्यक्तिको जीवनमा। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरालाई चाहिँ बुझ्नुपर्छ कि अब यदि त्यो व्यक्तिको बारेमा हामीले हेऱ्यौँ भने नेपालको ठुला ठुला नेताहरूको जीवनमा पनि के भयो भन्दा सुरुमा उनीहरूले पैसाको लागि, पैसा कमाउनको लागि के गरे भन्दा ढाँटेर छलेर होइन विभिन्न नक्कली चाहिँ पेपरहरू, कागजपत्रहरू बनाएर मान्छेलाई चाहिँ त्यहाँनिर विदेश पठाउने अथवा कसैको घर जग्गाहरूमा चाहिँ होइन त्यहाँनिर चाहिँ नराम्रो कामहरू गरिदिने जस्ता कुराहरू ठुला ठुला योजनाहरूमा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ आफ्नो लागि, आफ्नो फाइदाको लागि काम गरिराखेको हुन्छन्। तर अन्त्यमा के हुन्छ, त्यसको रिजल्ट के निस्किन्छ भन्दाखेरि चाहिँ मान्छेले हर हिसाबहरू खोज्दै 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 खोतल्ने क्रममा चाहिँ उनीहरूको गल्ती भेटाउँछन्। र आजको दिनहरूमा हामीले हेऱ्यौँ भने थुप्रैजना नेताहरू चाहिँ आज जेलमा परेको छ। के कारणले भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि। हेर्नुहोस् है, आज धेरैजना पक्रेका छैनन्, यसको अर्थ यो होइन कि उनीहरूले चाहिँ सजाय पाउँदैनन् भन्ने होइन। एक न एक दिन उनीहरूले पनि त्यो सजाय चुक्ता गर्नुपर्ने हामी देख्न सक्छौँ। भन्न खोजेको आजको हामीलाई वचनले हामीलाई के कुरा चाहिँ भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँ र मैले यदि गलत तरिकाले कमाएर अथवा कमाउँछु भनेर योजना गर्दै हुनुहुन्छ र तपाईँ र मैले गलत तरिकाले हामी चाहिँ धनी बन्ने रहरमा छिटो छिटो हामी चाहिँ पैसा कमाउने धुनमा तपाईँ र मैले सोच्दैछौँ, विचार गर्दैछौँ भने तपाईँ र म जेलमा पुग्न सक्छौँ। मान्छेले हेर्ने दृष्टिकोण, तपाईँ र मेरो निम्ति हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छन्। अब घर परिवारमा, त्यसै गरिकन समाजमा अनि साथीभाइहरूसँगको सम्बन्धमा चाहिँ त्यो फाटोको कुराहरू आउन सक्छन्। अनि ठुला ठुला रोग अनि बिमारहरूले चाहिँ हामीले पक्रन सक्ने ठुलो सम्भावना हुन्छ होइन। कहिले पनि निको नहुने जस्ता कुराहरू होइन, रोग बिमारहरूले हामीलाई पक्रन सक्छन्। यस कारणले गर्दा यो सबै झमेलाहरूबाट, यो रोग बिमारबाट, यो खालको असुरक्षा महसुसहरू हुनबाट, सधैँभरि गुमाउने त्यो अशान्तिको डरबाट तपाईँ र मैले छुटकारा पाउनु हो भने, त्यसमाथि तपाईँ र मैले विजय हुनु हो भने चाहिँ आज येशू ख्रीष्टलाई तपाईँ र मैले चाहिँ सत्यताको परमेश्वरलाई आज पक्रेर सत्यताको परमेश्वरसँग एउटा सत्यवान र निष्ठा होइन जीवन चाहिँ तपाईँ र मैले जिउने कोसिस गर्नुपर्छ भन्ने कुरा चाहिँ आज परमेश्वरको वचनले तपाईँ र मलाई बताउँदै गर्नुभएको छ। आज म तपाईँलाई, हामी सबैजनालाई यो प्रश्न गर्न चाहन्छु कि हामीले जुन खालको पैसाहरू कमाउने जुन धुनमा हामी हिँडिराखेका छौँ, कतै तपाईँ र मैले गलत ठाउँलाई रोजेका त छैनौँ, गलत स्थानलाई तपाईँ र मैले रोजेका त छैनौँ होइन। आज हामी आफैले आफूलाई विचार गर्नुपर्ने समय आएको छ। आज हामी विचार गरौँ, यदि तपाईँ र मैले गलत ठाउँमा पाइलाहरू चाल्दैछौँ भने हामी सही ठाउँमा हाम्रो पाइलाहरूले अगाडि बढाउँ। प्रभुले हामीलाई सहायता गर्नुहुनेछ र तपाईँ र मसँग थोरै पैसा भए पनि त्यो पैसामा यदि तपाईँ र मैले रगत पसिना बगाएर तपाईँ र मैले काम गरेका छौँ भने त्यो पैसाबाट चाहिँ ठुलो महिमाको कामहरू हुन सक्छ। दुई सिक्का चढाउने स्त्रीलाई येशू ख्रीष्टले देख्नुहुन्छ र भन्नुहुन्छ, सबैभन्दा ठुलो भेटी चाहिँ यो स्त्रीले चढाएको छ। हेर्नुहोस् है, आज थुप्रै मानिसहरू तपाईँ र मेरो अगाडि लाखौँ करोडौँ बिटा फ्याँक्नेहरू आए तापनि यदि उनीहरूले भ्रष्टाचारबाट कमाएको पैसा फ्याँक्दैछन् भने उनीहरूको भेटीलाई परमेश्वरले प्राथमिकता दिनुहुन्न। तर तपाईँ र मैले रगत पसिना गरेर मेहनत गरेर कमाएको भेटी तपाईँ र मैले मण्डलीमा 10 रुपियाँ 20 रुपियाँ भए पनि लग्दैछौँ भने परमेश्वर त्यसमा खुसी हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँले कमाउँदै गरेको रुपियाँ पैसाले यो देखाउँछ कि तपाईँ र म नरकमा पनि पुग्न सक्छौँ। तपाईँको पैसाको कारणले गर्दा तपाईँ र म स्वर्गमा पनि पुग्न सक्छौँ। कसरी भन्दा तपाईँ र मैले सत्यतामा रहेर पैसा कमाएर तपाईँ र मैले दशंश दिन्छौँ भने त्यसमा हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। तपाईँ र म स्वर्गमा उहाँसँग रहन सक्छौँ। तर तपाईँ र मैले चाहिँ गलत काम गरेर हामीले दशंश दिँदैछौँ भने त्यही पैसाको कारणले गर्दाखेरि हामी नरकमा फालिन सक्छौँ। प्रभुको वचनले लेखिएको छ, चोरहरू, चोरी गर्नेहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, ढाँट्ने छल्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। यस कारणले गर्दा आफूले आफूलाई हामी विचार गरौँ। मण्डली परिवार, प्रभुले हामी सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। अब अन्त्यमा तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि भिडियो मन पर्यो भने भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भन्दै सबैजनाबाट छुटिन चाहन्छु। जय मसीह।